नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान तथा खेलाडी हरि बहादुर खड्काज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद बोलाइदिनु भयो।
आराम हुनुहुन्छ?
ठिक छु अहिले।
अहिलेको यो कन्टेक्स्टमा हाम्रो नेपाली फुटबलको अवस्था चाहिँ यहाँले कस्तो पाउनुहुन्छ?
ठिकै भइरहेछ, इन्टरनेसनल पार्टिसिपेसनहरू राम्रै भइरहेछ होइन, ग्रासरुटमा काम भइरहेछ, युथ लेभलका लिगहरू भइरहेछन्। एउटा खड्केको चाहिँ ए डिभिजन लिग चाहिँ नभइरहेको अवस्था छ। अर्को कुरो चाहिँ अब यो नेसनल लिग गर्ने भनिसकेपछि अब एउटा छुट्टै तरिकाको नेसनल लिग पछाडि चाहिँ तपाईँको चाहिँ ए डिभिजन लिग हुने सम्भावना बढेको छ। त्यसले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि राम्रै अवस्थामा छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय एएफसी महिला एसियन कप छनौटपछि नेपाली महिला फुटबलमा जे जति कुराहरू भयो, जसरी पदाधिकारी, मुख्य प्रशिक्षक र एन्फा होइन, यो बिच चाहिँ केही कुराहरू जस्तै सहायक प्रशिक्षकज्यूहरूदेखि लिएर यहाँले पनि होइन मिडियामा आएर धेरै कुराहरू छताछुल्ल बनाउनु भयो। नेपाली महिला फुटबलले नयाँ कप्तान सावित्रा भण्डारी साम्बालाई पायो। त्यसपछि नेपाली महिला फुटबलमा यहाँले के के परिवर्तनहरू देखिरहनु भएको छ?
अब तपाईँले भन्नुभयो जस्तै अब त्यो जे जति विगतका घटना भए त्यसलाई लेसनको रूपमा लिनुपर्छ हामीले होइन। अब एउटा प्रोफेसनल कोचबाट चाहिँ जुन कुराहरू चाहिँ आयो त्यो आउनु नहुने कुराहरू पनि थियो, त्यसले चाहिँ हामीलाई चाहिँ भोलि एउटा बाटो पनि देखाइदियो होइन। त्यसपछि लगातार अब हामीले चाहिँ तपाईँको चाहिँ ट्राई नेसन्स कप खेल्यौँ होइन, त्यसमा पनि रिजल्ट राम्रो ल्याएको छ होइन। अब त्यसले गर्दा महिला फुटबललाई चाहिँ अझै हामीले बढी प्रायोरिटीमा राखेर बढी लगानी गर्न सक्यौँ भने अझ राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
केही समय अगाडि एन्फा बाहिर हाम्रो पूर्व फुटबल खेलाडीहरूले, अहिलेको खेलाडीहरूले एउटा सानो मोमेन्ट जस्तो, एउटा एन्फालाई झकझकाए जस्तो, उहाँहरूलाई बिउजाए जस्तो गरेर सानो एउटा विरोध जस्तो पनि गर्नुभयो होइन। र लामो समयदेखि ए डिभिजन लिग चाहिँ हुन सकिरहेको छैन र अहिले हुने कुरा भइरहेको छ। यी विभिन्न विषयहरूलाई यहाँले कसरी हेर्नुहुन्छ?
ए डिभिजन लिग हुनको लागि साइकल पुरा हुनुपर्छ होइन। त्यसले गर्दाखेरि हाम्रो सी भयो बी लामो समयसम्म रोकियो क्या, त्यसले गर्दा पनि अलिकति हामी यो ए डिभिजन लिग हुनको चाहिँ ढिलाइ भएको हो। अब साइकल पुरा भएको छ, नेसनल लिग लगत्तै चाहिँ ए डिभिजन लिग हुने सम्भावना छ। अब खेलाडीहरूको त्यो विरोधभन्दा पनि एउटा फुटबलप्रतिको मोह होइन, एउटा तपाईँले भन्नुभयो त्यो माग, एउटा खेल्न पाऊँ, एउटा चाहिँ प्रतियोगिता भयो भने खेलाडीहरू सस्टेनेबल पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ फुटबल नै माथि जान्छ भन्ने कुराहरू हो उहाँहरूको चाहिँ। त्यसलाई चाहिँ म विरोधको हिसाबले होइन कि उहाँहरूको चाहिँ एउटा मागको हिसाबले चाहिँ हेर्न चाहन्छु।
जस्तै हामीले अहिले कुराकानी गर्दाका क्रममा होइन, जसरी एकदमै सिम्पल्ली कुरा गरिरहेका छौँ र धेरैजना खेलाडीहरू जो नयाँ आउनलाई चाहिरहनु भएको छ होइन, किनभने नयाँ खेलाडीहरूको माग जहिले पनि भइरहेको हुन्छ, यहाँहरूले यति भइकन पनि नयाँ खेलाडीहरू खोजिरहनु भएको हुन्छ होइन। जस्तै यी विभिन्न कुराहरू अब अन्य खेलहरू पनि छन्, अन्य खेलहरूमा ठिकठाकै हुन्छ कन्ट्रोभर्सी यताउता, किन नेपाली फुटबल र एन्फामा यति धेरै हुन्छ भन्ने चाहिँ मान्छेको यो चिया पसलमा बहस चल्ने रहेछ होइन, धेरै पटक सुनेको छौँ हामीले। जस्तै किन यस्ता समस्याहरू चाहिँ किन आउँछन् जस्तो लाग्छ यहाँलाई?
समस्या अब तपाईँको चाहिँ जुन चाहिँ फुटबल प्रशंसकहरू होइन, फुटबल लभर्सहरू, खेलाडीहरू, हामी भनौँ पूर्व खेलाडीहरू होइन, त्यो सबैको इच्छा चाहना भनेको नेपाली फुटबल राम्रो होस् भन्ने नै हुन्छ। अब राम्रो गर्नको लागि कतिपय काम गर्दै जाँदा कमी कमजोरी होला, त्यसलाई सुधार गर्दै लिएर जाने हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब एन्फामा फुटबल भनेको तपाईँको चाहिँ सबैभन्दा लोकप्रिय खेल हो नि त, सबैले रुचाएको खेल हो। त्यसले गर्दाखेरि त्यो भित्र चाहिँ अब कसैको चाहिँ पर्सनल कुराहरूले गर्दाखेरि पनि आउन सकेको हुन्छ होइन। समग्र रूपमा अब एउटा ठुलो अर्गनाइजेसन भइसकेपछि चाहिँ त्यो विरोधभन्दा पनि तपाईँको चाहिँ के भन्छ त्यसलाई राम्रो डिरेक्सनतिर चाहिँ एन्फा जाओस् भन्ने हिसाबले चाहिँ त्यो कुराहरू आएको जस्तो लाग्छ मलाई।
नेपालमा महिला फुटबलको एउटा क्रेज जब हाम्रो देश नेपालमा फोर नेसन सम्पन्न भयो त्यस पछाडि एक किसिमले भन्ने हो भनेदेखि ह्वात्तै बढेको अवस्था पनि थियो र अहिलेको समयमा हेर्ने हो भनेदेखि फेरि जब फुटबलका लिगहरू भइरहेका छन्, टुर्नामेन्टहरू भइरहेका छन्, अहिले पनि हामीले यो कुराकानी गरिराख्दा पनि हाम्रो फुटबलको एउटा गेम भइरहेको छ। त्यहाँनिर हेर्दाखेरि चाहिँ न्युजमा हेर्दाखेरि पनि दर्शकहरूकै कमी भएको पो हो कि जस्तो महसुस सायद यहाँले पनि गरिरहनु भएको छ फिल्डमा गएर हेर्दाखेरि। जस्तै यहाँलाई के लाग्छ अहिलेको यो अवस्थामा हाम्रो नयाँ खेलाडीहरूको कतिको आवश्यकता छ या भनौँ हाम्रो दर्शकहरू किन यसरी घटिरहनु भएको छ फुटबलमा जस्तो लाग्छ यहाँलाई?
नेसनल टिमको जुन पर्फर्मेन्स छ, जुन चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ उनीहरूले दिएको राष्ट्रलाई योगदानको लामो समय भइरहेको अवस्थामा चाहिँ एउटा ब्याकअप टिम हामीले चाहिँ तयार खडा गर्दैछौँ होइन। महिलाको लागि तपाईँले भन्नुभयो जस्तै जुन हाम्रो टार्गेट छ 2031 सम्ममा चाहिँ हामी वर्ल्ड कप पुग्ने भनेर जुन टार्गेट लिएर चाहिँ हिँडिरहेछ, त्यो टार्गेट लिएर हिँडेर मात्रै भयो भने त्यसको लागि हामीले काम पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले तपाईँले भन्नुभयो जस्तै ब्याकअप टिम एउटा अन्डर 20 एजको होइन, तपाईँको चाहिँ भनौँ न अन्डर 20को हामीले राख्न सक्यौँ भने होइन, त्यसको लागि हामीले चाहिँ च्यासल एकाडेमीमा चाहिँ राख्ने भन्ने कुराहरू चाहिँ तयारी गरिरहेछौँ होइन। किनभने अब यो टिम फेज आउट भइसकेपछि फेरि यही टिमको रिप्लेस त हामीले बनाउनु पर्यो हो, त्यही रिप्लेसको लागि चाहिँ हामी काम गरिरहेछौँ।
हामीले यति कुरा गरिसकेपछि होइन, जस्तै यहाँहरूले त्यो गएर खेलाडीहरू छान्दाखेरि सेलेक्सन गर्दा या भनौँ होइन कसैजनाले रिकमेन्ड गर्नुहुन्छ नि मेरो बच्चा इन्ट्रेस्टेड छ सर के गर्ने होला कसो गर्ने भन्नुहुन्छ होइन, कतिको धेरै क्रेज भेटाउनु भएको छ यहाँले त्यसरी जाँदाखेरि मैदानमा होइन, हाम्रो यो सानो अब हाम्रो घरेलु मैदानमा भनौँ हाम्रो देशको विभिन्न ठाउँमा फुटबल ग्राउन्डको कमी छैन हामीलाई होइन, एउटा परिपक्व राम्रो ग्राउन्ड छैन तर पनि यति धेरै फुटबल ग्राउन्डहरू छन् हाम्रो प्रत्येक जिल्ला जिल्लामा, जिल्लामै कतिवटाहरू छन्।
होइन, यस्तो हो, तपाईँले भन्नु जस्तै फुटबलको क्रेज त अब फोर नेसनमा भनौँ नेसनल टिम खेल्दा त स्वत आइहाल्छ त्यो क्रेज। फुटबल प्रशंसकहरू यति धेरै छन् होइन, त्यहाँनिर चाहिँ आफ्नो टिमलाई चाहिँ समर्थन गर्न आउनुहुन्छ होइन। अब हामीले गर्नुपर्ने चाहिँ एउटा क्लबले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ फ्यान बेस बनाउन सक्यो भने होइन, त्यो क्लब लेभलमा पनि गइरहेको हुन्छ। अब तपाईँको प्रश्नलाई चाहिँ मैले लिँदाखेरि चाहिँ अब हामी कतिपय टुर्नामेन्टहरू हेर्न जान्छौँ, कतिपय एकाडेमीहरूमा भिजिट गर्न जाँदाखेरि तपाईँले प्यारेन्ट्सहरू चाहिँ अहिले सो इन्ट्रेस्टेड देखाउनुहुन्छ, अब कहाँ उनीहरूलाई चाहिँ परिपक्व एउटा ठाउँमा चाहिँ कसरी चाहिँ ट्रेनिङ गराउने, प्लेटफर्म कसरी चाहिँ दिन सकिन्छ भन्ने उसमा सोधिराख्नुहुन्छ। अनि त्यसको चाहिँ अब हामीले चाहिँ यो यो ठाउँमा चाहिँ यसरी जाँदाखेरि राम्रो हुन्छ भनेर बताइरहेको हुन्छ।
जस्तै हामी फोर नेसनको बारम्बार कुरा गरिराख्दाखेरि होइन, त्यसभन्दा पछाडि नेपालमा अब सानोतिनो टुर्नामेन्ट, अब इन्टरनेसनल टुर्नामेन्टहरू त हामी बाहिर नै गएर खेलिरहेका छौँ होइन, अनि सानोतिनो टुर्नामेन्ट जस्तै अहिले हामीले यो कुराकानी गरेको क्रममा पनि केही गेमहरू भइरहेको छ हाम्रो रङ्गशालामा होइन, जस्तै अहिले चाहिँ र पनि अहिले दर्शकहरू त केही न केही त कम छन् नि होइन, किनभने हामीले न्युजमा टक्क थोरै सानो एउटा बाइट हेर्दाखेरि पनि ओहो दर्शक त ह्वात्तै घटेछ भन्ने टाइपको त्यो हुन्छ नि, किनभने अब हाम्रो कार्यक्रम अलिकति पछि अनियर होला तर हिजो जुन सम्पन्न हाम्रो एनपिएल सम्पन्न भयो भव्यका साथ होइन, जसरी लुम्बिनी लायन्सले ट्रोफी उचाल्यो त्यहाँनिरको क्राउड अनि 4-5 दिन अगाडिको टिकट सोल्ड आउट होइन, त्योहरूलाई कम्पेरिजन गरेर हेर्ने हो भने त ओहो नेपाली फुटबलमा कहाँ के गडबड भइरहेको छ, कहीँ पो हामी कहाँ चुक्यौँ, के भइरहेको छ भन्ने थोरै एउटा चिन्ताको विषय जस्तो लाग्दैन यहाँलाई?
पक्कै पनि लाग्छ, किनभने पहिला चाहिँ रङ्गशालामा चाहिँ त्यो क्राउड हेर्दा र अहिलेको क्राउड हेर्दाखेरि चाहिँ डेफिनेटली एउटा फुटबल लभर्स, एउटा फुटबलमै काम गरिरहेको एउटा चाहिँ व्यक्ति भएको हिसाबले त पक्कै पनि चिन्ता र चासोको विषय हुन जरुरी छ। अब चिन्ता भन्दा पनि अब कसरी चिन्तन गर्ने, अब दर्शक फ्यान बेस कसरी बढाउन सकिन्छ भने यो एउटा चाहिँ हाम्रो चाहिँ अहिले हुँदै गरेको चाहिँ साफ क्लब च्याम्पियनसिप भइरहेको कारणले हाम्रो स्टार खेलाडीहरू पनि हुनुहुन्न होइन, त्यो कारण पनि एउटा हुनसक्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ क्लबले पनि आफ्नो चाहिँ फ्यानहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्नुपर्छ जस्तो पनि मलाई लाग्छ।
जस्तै यहाँले स्टार खेलाडीहरू हुनुहुन्न अहिले भन्नुभयो होइन, कतितिर कस्तो पनि अब एउटा डिस्कसन भनौँ होइन चल्न थालेको छ भनेदेखि नेपाली महिला फुटबल ह्वात्तै माथि आयो होइन, दुई चारजना खेलाडीहरूको नाम एकदमै धेरै आयो उहाँहरू हेर्ने हो भने सर्वाधिक सफल खेलाडीमा गनिनु भयो। तर अब अहिले पनि हाम्रो टुर्नामेन्ट भइरहेको छ होइन, तर हाम्रो केही स्टार खेलाडीहरू हुनुहुन्न नि त। अब 3-4 जना खेलाडी नहुँदैमा हाम्रो खेलाडीको स्तर यस्तो भयो भनेदेखि जसरी अब हाम्रो एउटा एन्फाले भनौँ या हामी सम्पूर्ण देश नेपालीले नै होइन, अब 2030मा हुने एसियन कप, 2031मा हुने फिफा महिला विश्वकपमा हाम्रो नतिजा राम्रो हुन्छ भनेर हामी त्यो दृढ अठोटका साथ होइन यहाँहरू लागिरहनु भएको छ, सबैजनाको एउटा एक्सपेक्टेसन छ। अनि यस्तै कुरा हो भने, यस्तै क्रमले चलिराख्ने हो भनेदेखि हामीले कसरी त्यो कस्तो नतिजा एक्सपेक्टेसन गरौँला त अबको केही वर्ष पछाडि, 2-4 वर्ष पछाडि कहाँबाट के कायापलट होला भन्ने कुरा पनि धेरैजनाको मनमा यो प्रश्न आइरहेको छ।
त्यही कारण अहिले हामीले युथलाई फोकस गर्नुको कारण, महिला टुर्नामेन्टहरू ज्यादा गर्नुको कारण पनि त्यहाँबाट जति प्रतियोगिता ज्यादा हुन्छ त्यति नै तपाईँको चाहिँ खेलाडीहरू उत्पादन हुन्छन् होइन। अनि त्यही खेलाडीहरूबाट चाहिँ सेलेक्सन गरेर हामीले चाहिँ एकाडेमी एउटा चाहिँ सञ्चालन गर्ने सोचमा छौँ होइन। अर्को कुरो तपाईँले भन्नुभयो यस्तै स्टार्स खेलाडीहरू पक्कै पनि हिजोको दिनमा पनि स्टार खेलाडीलाई हेर्न आउने हो दर्शकहरू भने। एउटा अर्को कुरो चाहिँ तपाईँको चाहिँ देशले के अरे रिप्रेजेन्ट गर्दाखेरि त्यो अटोमेटिकली त्यो सबै देशवासी एक भयो। अब क्लबले रिप्रेजेन्ट गर्दाखेरि क्लबले चाहिँ आफ्नो फ्यानहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अर्को कुरो अब स्टार खेलाडी चाहिँ अब यो फिफा विन्डो नभएको अवस्थामा चाहिँ उनीहरूलाई अब छोड्न पाएन, क्लबले छोडेन होइन। त्यसले गर्दा उनीहरू पनि वहाँनिर नै खेलिरहेको छ नि त, उनीहरू झन् हायर लेभलमा चाहिँ खेलिरहेको अवस्थाले चाहिँ झन् हामीलाई नै फाइदा पुग्छ जस्तो लाग्छ बाहिर खेल्दाखेरि चाहिँ।
एउटा हाम्रो सम्पूर्ण खेलमा नै नेपालमा एउटा अभियानै रहेको छ अहिले होइन। ग्रास रुट लेभलदेखि हामी खेलाडी उत्पादन गर्छौँ, हरेक स्कुल स्कुलमा जान्छौँ, हरेक सानो सरकारी स्कुलदेखि लिएर प्राइभेट स्कुल कहीँ हामी छोड्दैनौँ, त्यहाँबाट हामी एकजना न एकजना एउटा यस्तो खेलाडी उत्पादन गर्छौँ भन्ने सबैजनाको सपना रहेको छ होइन। यहाँहरूले अब हाम्रो एन्फामा पनि विभिन्न हाम्रो अब होइन स्कलरसिपहरूमा रहनुभएका धेरै स्टुडेन्टहरू पनि हुनुहुन्छ, उहाँहरू पनि खेलिरहनु भएको छ, ट्रेनिङ गरिरहनु भएको छ, विभिन्न बिचमा विभिन्न कुराहरू आइरहेका हुन्छन् होइन। जस्तै यो हामीले जस्तै कार्यान्वयन पनि त हुन पर्यो नि त होइन, इम्प्लिमेन्टेसनै नभइकन हामी गर्छौँ गर्छौँ भनेर बार बार एउटै कुरो वर्षै पछि भनेर पनि केही पनि हुनेवाला छैन होइन। जस्तै यहाँले किनभने एन्फामा केही न केहीबाट यहाँ पनि आबद्ध हुनुहुन्छ होइन, यो कुरा भइरहेको हुन्छ, यहाँहरूले गर्दा जसरी क्वेसन उठाइराख्नु भएको हुन्छ एज अ पूर्व खेलाडी क्याप्टेन होइन, यहाँहरूको कामै खालि घचघचाउनै भइरहेको हुन्छ अनि हामी सुनिरहेका हुन्छौँ होइन। जस्तै कतिको इम्प्लिमेन्टेसन चाहिँ कतिको पाउनु भएको छ यहाँले, अनि त्यो ग्रासरुटबाट आएको खेलाडी हो म भनेर भोलि हामी कहिले इन्टरभ्यू लिन पाउँछौँ?
अब यो पक्कै पनि अब तपाईँहरूले डाटाबेसमा जानुपर्छ। ग्रासरुट पहिला पनि भइरहेको हो होइन, भइरहेको थियो। अहिले झन् फिफा फुटबल फर स्कुलले अलिकति सपोर्ट गरिरहेछ हामीलाई होइन, त्यो ग्रासरुटमा चाहिँ काम गर्नको लागि विभिन्न अब डाटाबेस राखिसकेपछि अवश्य पनि तपाईँले चाहिँ अबको चाहिँ 4 वर्ष या 5 वर्ष पछाडि चाहिँ तपाईँले ग्रासरुट यो लेभलबाट चाहिँ हामी आएको खेलाडी भनेर पक्कै पनि तपाईँले इन्टरभ्यू लिन चाहिँ पाउनुहुन्छ। अनि योचोटि अब हामीले युथ लेभलको लिग तपाईँले भन्नुहोस् फाउन्डेसन हो नि त ग्रासरुट भनेको त, त्यसमा हामीले चाहिँ काम गरेनौँ भने अनि डाटाबेस राख्न सकेनौँ भने फेरि हामीलाई पनि गाह्रो हुन्छ। त्यसले गर्दा युथ लेभलको टुर्नामेन्टहरूमा त्यही ग्रासरुटबाट आएको बच्चाहरूले चाहिँ पार्टिसिपेसन जनाउँदै पायो भने युथ लेभल हुँदै अनि सिनियर लेभलमा जाने हो। त्यसको लागि चाहिँ अब अन्डर 16 र अन्डर 18 टुर्नामेन्ट गराइरहेछौँ, स्कुल टुर्नामेन्ट भइरहेछ होइन। त्यसले गर्दा अर्को कुरो चाहिँ अब हामीले चाहिँ अन्डर 20 अन्डर के अरे 23 को चाहिँ एउटा म्याच चाहिँ अर्गनाइज युथ लेभलको त्यो गऱ्यो भने ठ्याक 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 तपाईँको चाहिँ पाथवे चाहिँ एउटा चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। एउटा त्यो बाँकी छ, अब अन्डर 16 अन्डर 18 चाहिँ भइरहेछ।
हामीले यति कुरा गरिसकेपछि होइन, यहाँहरूले फिल गर्नुभएको चाहिँ होइन, एज अ पूर्व क्याप्टेन, खेलाडी, पदाधिकारी सबै समग्रमा होइन, यहाँले फिल गर्नुभएको नेपाली फुटबलमा मेन मेन रहेका ती समस्या चुनौतीहरू चाहिँ मेन मेन यति हुन्, बस यतिलाई चाहिँ हामीले ट्याक्क ओभरकम गर्न पाए चाहिँ एकदम खतरा नै हुने थियो हाम्रो देशमा फुटबल भन्ने जस्तो चाहिँ के लाग्छ यहाँलाई?
त्यही हो, अब हामीले ग्रासरुटमा फोकल उ गर्नु पऱ्यो। युथ लेभलको टुर्नामेन्ट प्रतियोगिता जति हुन्छ त्यति नै खेलाडीहरू उत्पादन हुने हो होइन। युथ लेभलको प्रतियोगिता त्यो चाहे महिलामा होस् या पुरुषमा होस् त्यो प्रतियोगिता गर्नु पऱ्यो। अर्को कुरो चाहिँ इन्टरनेसनल एक्सपोजर हामीले बढाउनुपर्छ होइन। राम्रो राम्रो टिम्सहरू चाहिँ हामीले चाहिँ बारम्बार चाहिँ प्रतिस्पर्धा गर्न पायौँ भने आफ्नो कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ। इन्टरनेसनल एक्सपोजर अलिकति बढाउनुपर्छ। अनि जुन हाम्रो चाहिँ लिगको पिरामिडहरू छ होइन, त्यसलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। जस्तै चाहिँ तपाईँको चाहिँ कन्टिन्यू चाहिँ हामीले चाहिँ लिग गर्ने एउटा वातावरण बनायौँ भने खेलाडीको ट्यालेन्टको नेपालमा चाहिँ कमी छ जस्तो लाग्दैन। एउटा चाहिँ प्रतियोगिता हामीले कन्टिन्यू दिन सक्यौँ भने चाहिँ।
अहिले हाम्रो सिनियर टिममा हेर्ने हो भनेदेखि एक किसिमबाट केही केही औँलामा गर्ने खेलाडीहरू केही समयपछि उहाँहरू रिटायर पनि हुनुहुनेछ होइन, त्यो सबैजनालाई जानकारी नै छ। अहिले अब त्यसको लागि जस्तै हामीले अघि कुरा गरे जस्तै अन्डर 20 अन्डर 23को खेलाडीहरू चाहिँ एकदमै रेडी अवस्थामा हुनु पर्यो सिनियर टिममा आउनको लागि। र अब एउटा एक किसिमले एउटा बनिसकेको बेस छ नि त हाम्रो त, अब योभन्दा पनि तल भयो भने त ला अब वात्तै घटेछ नि भनेर हामीले नै क्वेसन गर्छौँ होला भोलि होइन। अब यो हाम्रो एउटा जुन मार्क छ यसलाई चाहिँ हामीले माथि लान पर्यो होइन, त्यो लानको लागि आउने हाम्रो यो अन्डर 20को अन्डर 23को खेलाडीहरू कस्तो हुनुहुन्छ अहिले?
पक्कै पनि अस्ति उहाँहरूले चाहिँ रिजल्ट राम्रै दिए जस्तो लाग्छ मलाई नवीन न्यौपानेको नेतृत्वमा होइन। त्यसले गर्दाखेरि अन्डर 23 भन्दा पनि अब हामीले नेसनल लिग अब स्टार्ट गर्दैछौँ। नेसनल लिगमा चाहिँ कति खेलाडीहरू त्यहाँ ट्यालेन्ट, मैले भने नि नेपाली खेलाडीहरू स्वतः चाहिँ आइरहेको हुन्छ होइन, त्यहाँ ट्यालेन्टको कमी हुँदैन। त्यो प्रतियोगिताबाट चाहिँ उनीहरू निखारिने मौका पनि पाउँछन् अनि एउटा कोचलाई पनि सजिलो पनि हुन्छ। तपाईँ नेसनल लिग भइसकेपछि या लिग भइसकेपछि कोचलाई पनि के सजिलो हुन्छ भने ओके ट्यालेन्ट हन्ट गर्न पनि सजिलो हुन्छ, नेसनल टिमलाई फर्म गर्न पनि सजिलो हुन्छ होइन। त्यसलाई हामी कुरिरहेको छौँ।
जस्तै कुनै पनि खेलमा होइन, जस्तै नेपाली फुटबलको कुरा गर्दाखेरि नेपाली फुटबल एकदमै राम्रो भयो, खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुभयो, हामीले कहीँबाट गोल्डै ल्यायौँ या सिल्भर ल्यायौँ होइन, त्यहाँ त्यो ल्याउँदाखेरि चाहिँ धेरै राम्रो हुँदा या धेरै नराम्रो हुँदा अब कतिपय कुरा खेलाडीको हुन्छ, कतिपय कुराहरू चाहिँ एउटा एसोसिएसनको पनि केही रेस्पोन्सिबिलिटीहरू हुने गर्छ होइन, कतिपय कुराहरू यहाँहरू जस्तो कोचको पनि हुने गर्छ होइन। जस्तै कस्तो लाग्छ भने सामान्य मान्छेको दिमागमा आउने एउटा प्रश्न होइन, सबैभन्दा बढी दोष कसको हुने रहेछ, के हुने रहेछ भन्ने टाइपको क्वेसनहरू क्या। जस्तै यहाँलाई चाहिँ के लाग्छ, सबैभन्दा बढी धेरै राम्रो हुँदा पनि कसले जिम्मेवारी लिने, सबैभन्दा नराम्रो हुँदा नि जिम्मेवारी लिने चाहिँ को हो?
जिम्मेवारी लिने त जो नेतृत्वमा छ उहाँले जिम्मेवारी त लिनु परिहाल्यो नि होइन। जस्तै अब कोचको कुरा गर्नुभयो, कोचको एज अ हेड कोच मैले चाहिँ एउटा चाहिँ टिम ह्यान्डलिङ गरिसकेपछि टिम मैले चाहिँ फर्म गर्नेदेखि लिएर सबै कुरा मेरो जिम्मेवारी हुन्छ, रिजल्टको पनि त मेरो जिम्मेवारी हो नि त। त्यस्तै समग्र फुटबल राम्रो भयो भने पनि क्रेडिट जाने नेतृत्वलाई हो होइन, नराम्रो हुँदै गयो भने पनि क्रेडिट जाने नेतृत्वलाई नै हो नि त। सो जिम्मेवारी जो नेतृत्वमा हुनुहुन्छ उहाँले सबैले लिनुपर्छ।
अब 2030को एसियन कप र 2031को महिला फिफा विश्वकपमा चाहिँ यो तरिकाले हाम्रो फुटबल भइराख्दाखेरि यहाँले एज अ कोच र एज अ पदाधिकारी भनौँ होइन, यहाँले हरेक टुर्नामेन्टहरू गएर निहालिरहनु भएको हुन्छ, मूल्याङ्कन गरिरहनु भएको हुन्छ, हेरिरहनु भएको हुन्छ। यही तरिकाले अगाडि बढिराख्दाखेरि धेरै लामो समय छैन, हाम्रो ठुला ठुला टुर्नामेन्टहरू आइरहेका छन् इन्टरनेसनल लेभलका। अब हाम्रो नेपाली फुटबलको पर्फर्मेन्स कस्तो हुन्छ होला र नतिजा कस्तो एक्सपेक्ट गर्न सकिन्छ हामीले जस्तो लाग्छ यहाँलाई?
होइन, रिजल्ट त्यही त हो। अब हामीले त्यहाँ वर्ल्ड कप 2031को चाहिँ हामीले त्यो टार्गेट गरेको छौँ भने पहिला त हामी साफबाट जानु पऱ्यो नि त। भर्खर हामीले चाहिँ ट्राइनेसन कपमा इन्डिया जस्तो टिमलाई उ गऱ्यौँ, बिट गऱ्यौँ होइन। त्यसले गर्दाखेरि के अरे फेरि इन्डियाकै होम ग्राउन्डमा गएर पनि बिल्ड गऱ्यौँ। किनभने हामीले इन्टरनेसनल एक्सपोजर बढाउँदा बढाउँदै गरिसकेपछि उनीहरूको त्यो कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ। हामीले चाहिँ राम्रो प्रतियोगिताहरू उनीहरूलाई दिन सक्यौँ भने जति खेल्यो उनीहरू निखारिँदै आउने हो होइन। उनीहरूको चाहिँ टेक्निकल, ट्याक्टिकल, तपाईँको चाहिँ फिजिकल होइन, मेन्टल सबै चिजहरू चाहिँ राम्रो हुँदै गयो भने अनि हामीले त्यो एक्सपेक्ट गर्न सक्छौँ होइन। त्यसकै लागि चाहिँ हामी तपाईँको चाहिँ महिला लिग चाहिँ अब हुन आँटेको छ होइन। पुरुषमा पनि मैले भने, not only महिला, पुरुषमा पनि पहिला त हामी साफमा चाहिँ टार्गेट गर्नु पऱ्यो नि, साफ जितिसकेपछि अनि हामी अर्को लेभलमा जाने। अहिले चाहिँ तपाईँको टार्गेट 2031को भए पनि अब 26को चाहिँ तपाईँको साफ च्याम्पियनसिप पनि त हामीले टार्गेट गर्नु पऱ्यो नि त। अनि त्यसपछि अनि किनभने अहिलेसम्म हामीले चाहिँ गोल्ड मेडल त ल्याउन सकेको छैनौँ, हो त्यसको लागि पनि हामी काम गर्दैछौँ।
2026को साफमा चाहिँ यो पटक हामी ट्रफी उचाल्छौँ जस्तो लाग्छ यहाँलाई?
होइन, टिम फर्म गरिसकेपछि तपाईँको चाहिँ फुटबल र लाइफ तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्न क्या। त्यसको लागि हामी राम्रो नतिजाको लागि काम गर्ने, अनसर्टेन छ नि त, त्यो त अनसर्टेन भएको कारणले त्यसलाई प्रेडिक्ट गर्न गाह्रो छ। तर हाम्रो टार्गेट भनेको त जहिले पनि गोल्ड मेडल नै हो नि त होइन। त्यसको लागि चाहिँ अहिले खेलाडीहरूले पनि कोचहरूले पनि मेहनत गरिरहनु भएको छ।
हामीले कुराकानीका क्रममा जस्तै यहाँले उठाउनुभएका यी समस्याहरू, चुनौतीहरू जति छन् होइन, यी विभिन्न कुराहरूलाई चाहिँ हामीले हटाउनका लागि चाहिँ जस्तै के गर्न पर्ला जस्तो लाग्छ ठ्याक्कै यहाँलाई?
सबैले आफ्नो ठाउँबाट चाहिँ तपाईँको चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ काम गरिदिनु पर्यो, आफ्नो रोल चाहिँ न्यायपूर्वक ढङ्गले चाहिँ निभाउनु पर्यो होइन। काम भइरहेको छ, काम नभएको होइन। अब रिजल्ट जबसम्म देखिँदैन त्यसले गर्दाखेरि त्यो काम भएको त देखिँदैन होइन। अब रिजल्ट बाँकी छ। अब रिजल्ट आइसकेपछि मात्रै ए काम भएको रहेछ भन्ने हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तै हामीले कोचको कुरा गरिराख्दाखेरि होइन, यहाँले पनि धेरैवटा टुर्नामेन्टहरूमा एज अ कोचको भूमिकामा रहिसक्नु भएको छ होइन। कस्तो हुन्छ भने कोचलाई एउटा भिन्दै प्रेसर हुने गर्छ नि त, किनभने खेलाडीलाई धेरै गाली गरौँ पनि हुँदैन होइन, थोरै गर्नु पनि भएन, या भनौँ हरेक कुराहरूको इभ्यालुएसन गर्नुपर्छ कोचले होइन। यहाँहरूले त यतिसम्म सुनेको छु मैले त, खाना खाँदा कति खान्छ भनेर पनि यहाँहरूले चाहिँ त्यो मोनिटरिङ गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। कसैले अब भोक लाग्यो भने ड्याममै खाइदियो भने त वेट गेन भयो, त्यसले त भोलि हाम्रो सानो नतिजामा पनि फरक पर्यो नि त होइन। जस्तै एज अ कोच चाहिँ मेन के चुनौतीहरू हुन्छन्?
होइन, अब तपाईँले भन्नुभयो समग्र जिम्मेवारी कोचकै हुन्छ। अब तर हामीसँग एउटा टिम हुन्छ नि त, not only एउटा हेड कोचले मात्रै गर्ने होइन, त्यहाँ एसिस्टेन्ट कोच हुन्छ होइन, फिजिकल ट्रेनर हुन्छ, म्याच एनालिस्ट हुन्छ होइन, त्यसपछि तपाईँको चाहिँ डक्टर हुन्छ होइन, त्यो सबैको आफआफ्नो भूमिका छ। तर टेक्निकल्ली ट्याक्टिकल्ली खेलाडीहरूलाई चाहिँ कुन स्टाइलमा खेलाउने, कसरी खेलाडीहरूलाई चाहिँ मोटिभेट गर्ने होइन, के के गर्दाखेरि चाहिँ खेलाडीहरूको चाहिँ अझ चाहिँ टेक्निकल ट्याक्टिकल पार्टमा चाहिँ सुधार हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यो जिम्मेवारी चाहिँ कोचले नै लिनुपर्छ होइन। त्यसको लागि चाहिँ अब हाम्रो नेपालमा मात्रै हो कोचको जब भनेको चाहिँ इजी जब भन्छ भने this is a very tough job होइन। किनभने तपाईँले भन्नुभयो इच एन्ड एभ्रिथिङ हामीले चाहिँ हेरिराख्नुपर्ने हुन्छ होइन। उनीहरूको साइकोलोजिकल पार्ट होला होइन, पर्सनल होला, फ्यामिलियर होला, त्यो सबै कुरालाई चाहिँ हामीले चाहिँ तपाईँको रिड गरेर अनि मैदानमा उतार्ने हो नि त।
हामीले स्टार खेलाडीको कुरा गऱ्यौँ होइन, स्टार खेलाडी भन्ने बित्तिकै प्रायः सबैको दिमागमा, मेरो अहिले दिमागमा पनि एउटै नाम घुमिरहेको छ होइन, सावित्रा भण्डारी। र अहिले हाम्रो नयाँ क्याप्टेन पनि हुनुहुन्छ र क्याप्टेन भइकन उहाँले खासै धेरै आफ्नो कुराहरू राख्नु पनि भएको छैन मिडियामा होइन, तर यहाँहरूसँग त अब राम्रो कुरा पनि भइरहेको हुन्छ। जस्तै यहाँलाई चाहिँ अब फर्स्ट टाइम हुनुभएको छ उहाँ होइन, जस्तै सावित्रा भण्डारीको क्याप्टेन्सीमा हाम्रो नेपाली महिला फुटबल टिम कस्तो देखिरहनु भएको छ?
होइन, ऊ पहिल्यैदेखि ऊ क्याप्टेन नहुँदैदेखि उसँग लिडरसिप भएको क्वालिटी हो होइन। उसँग यति राम्रो लिडरसिप गर्न सक्ने चाहिँ क्वालिटी छ, त्यो मैले देखेको छु। एज अ टिममा मैले चाहिँ नेसनल वुमन्स टिमलाई चाहिँ ह्यान्डलिङ गर्दाखेरि मैले देखेको छु मैदानभित्र उसको त्यो खेलाडीहरूलाई चाहिँ मोबिलाइज गर्ने तरिका, मोटिभेट तरिका, त्यो फाइटिङ स्पिरिट ल्याउने तरिका होइन। अनि ऊ आफैमा चाहिँ एउटा चाहिँ डिसिप्लिन छ। डिसिप्लिन मिन्स ऊ चाहिँ तपाईँको चाहिँ टेक्निकल कुरामा, फिजिकल कुरामा कहिले पनि ऊ चाहिँ आफूले आफूलाई चाहिँ ढाँट्दैन, ऊ गर्दैन। त्यसले गर्दा ऊ डिसिप्लिन छ, लाइफमा डिसिप्लिन छ होइन। त्यसले गर्दाखेरि टाइममा ऊ गर्ने, सबै खेलाडीहरूलाई चाहिँ एक गर्न खोज्ने, मोटिभेट गर्ने, ऊ क्याप्टेन नहुँदा पनि त्यसो गर्थ्यो भनेपछि अहिले क्याप्टेन भइसकेपछि उसँग क्वालिटी भएर हो एउटा राम्रो खेलाडी, राम्रो चाहिँ तपाईँको चाहिँ के अरे लिडरसिप गर्न सक्ने क्वालिटी भएको चाहिँ खेलाडी हो।
एज अ फुटबल फ्यान मात्र हेर्ने हो भनेदेखि कस्तो हुन्छ नि, कतिजनाको अब एउटा पर्सनल फेभरेट हुने गर्नुहुन्छ नि त होइन। जस्तै यहाँहरूको एकजना पर्सनल फेभरेट भनेर भए पनि भन्नु त हुँदैन यहाँले होइन, किनभने हुन त हुन्छ होइन, एउटा कता कता कहाँबाट एउटा मनमा बसिसकेको खेलाडी हुन्छ नि, जस्तै होइन छोराछोरीमा पनि चारजनामा एउटा चाहिँ अलिकति म धेरै मनपर्छ, यहाँको नि बच्चा छ होइन, यहाँले पनि त्यो कुरा फिल गर्नुहुन्छ। जस्तै यहाँलाई चाहिँ होइन, अब यो हामीले स्टार खेलाडी भन्दा बाहेक या ऊ भनौँ एकदमै पोटेन्सियल भएको खेलाडी भनेर भन्नु पऱ्यो भने अहिले हामी नेसनल टिममा रहनुभएको कसलाई देख्नुहुन्छ यहाँले? सावित्रा भण्डारीको छाया भनौँ न।
होइन, अहिले नेसनल टिम तपाईँको चाहिँ इन्डिभिजुअल पोइन्ट आउट गर्दा भन्यो भने फुटबल भनेको टिम गेम हो, इन्डिभिजुअल काउन्ट होइन। तर अहिले सबै खेलाडीहरू त्यही मेहनतले तपाईँको चाहिँ उनीहरूको सबै त्यही मेहनतले गर्दा न टिममा अटाइरहेछन् नि होइन। अहिले अब नयाँ खेलाडीहरू चाहिँ स्ट्राइकिङ जोनमा चाहिँ मिना देउवाहरू ऊहरू आइरहेछन् होइन। अब उनीहरूले इन्टरनेसनल एक्सपोजर पाउँदै पाउँदै गयो भने भोलि उनीहरूले पनि राम्रो छाप छोड्छन्, लामो समयसम्म चाहिँ नेसनललाई कन्ट्रिब्युसन गर्छन् जस्तो लाग्छ मलाई।
अन्त्यमा नेपाली फुटबलमा के भइरहेको छ भनेर जान्न चाहनुहुने धेरै फ्यान्सहरू, दर्शकहरू, सम्पूर्ण नेपालीहरू नै हामी नेपाली फुटबललाई धेरै नै माया गर्ने गर्छौँ होइन। सबैजनालाई अब सबै कुराहरू थाहा हुँदैन होइन, के भइरहेछ कसो भइरहेछ, सबैको दिमागमा एउटा क्युरियोसिटी हुने गर्छ। जस्तै यहाँले समग्रमा नेपाली फुटबलमा के भइरहेको छ भनेर जान्न चाहनुहुने सम्पूर्णका लागि यहाँलाई थाहा भए अनुसार बताइदिनुहोस्।
मैले भने अघि ग्रासरुटमा एउटा फाउन्डेसन हो, ग्रासरुटमा काम भइरहेछ, कोच एजुकेसनमा काम भइरहेछ होइन। अब किनभने जबसम्म राम्रो कोच चाहिँ हामीले उत्पादन गर्न सक्दैनौँ, राम्रो खेलाडी चाहिँ गर्न सक्दैनौँ भन्ने हिसाबले कोच एजुकेसन डिपार्टमेन्टले पनि राम्रो गरिरहेछ होइन। युथ लेभलका टुर्नामेन्टहरू चाहिँ हामीले गरिरहेछौँ होइन। अब महिलाको टुर्नामेन्टहरू पनि तपाईँले हेरिहाल्नुभयो, त्यत्रो क्रेज बढ्दै गएको अवस्थामा सबै जिल्ला प्रोभिन्सले पनि महिलाको टुर्नामेन्टहरूमा हुन्छ। अब इन्टरनेसनल एक्सपोजरहरू पनि हामीले बढाइरहेका छौँ। अब रह्यो एउटा नेसनल लिग अब लगत्तै स्टार्ट हुँदैछ, त्यसपछि लिग स्टार्ट हुन्छ। त्यसले गर्दाखेरि अबको दिन चाहिँ राम्रो हुँदै जाने सङ्केत चाहिँ मैले देख्छु। नेपाली फुटबललाई माया गरिदिनुहोस् होइन, सधैँ अब कमी कमजोरीलाई घचघचाइदिनुहोस्, यसरी जाँदा अझ बेटर हुन्छ भन्ने चाहिँ कम्प्लेन मात्रै होइन, सल्युसन सहितको कम्प्लेन आयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई बोलाइदिनु भयो, केही शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् त, आजको लागि भने हरिजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।